चालु त हो त। त्यसको बुढाले त्यो जाने आइमे हो, जहिले तहिले जाने मान्छे जाओस् भन्दा के भनेको थियो? तिमीहरूसँगै त्यहाँ जहिले तहिले भेट्थ्यौ नि त।
रिक्सामा कुदेको पो थियो त हौ, अनि
होइन होइन त्यस्तो
अनि तालतलाई पनि घुम्न लगिएछ त छोरीलाई सुद्धा।
भिडियो त छोरीलाई सम्मै झुक्याउनु भएछ नि तपाईँ त।
अनि त्यतिखेर गएको हो,
बुढाले त्यसलाई गति झारिदिएको, त्यस्तो आइमेको पछि लाग्ने हो?
छोरीले समेत लानुभएछ तपाईँले त।
त्यो आइमेको पछि लाग्ने हो त?
त्यतिखेर गइयो।
अनि किन?
त्यस्तो सडिएको आइमेको पछि लाग्ने हो?
अनि छोरीले त सबै भनेछ त,
कलर मिलाइदियो रे, लुगा मिलाइदियो रे आन्टीले।
होइन त्यस्तो त्यस्तो
तपाईँको यस्तो कलरमा
छोरीले
त्यस्तो होइन,
मिलाइदियो अरे के त्यो आन्टीले।
भनिरहेछ।
त्यस्तो चाहिँ होइन कि। तर अब त्यो अब त्यसमा अब त्यस्तो आए पनि अब बच्चाले बोलेको भन्ने कुरालाई चाहिँ अब सत्य मान्ने चलन छ, तर त्यो होइन, त्यस्तो चाहिँ होइन। हामी डुलेको चाहिँ हो, त्यहाँ नानी थियो, अब भिडियो बनायो नानीको र मेरो।
यता सुन्नु न, तपाईँको घरमा श्रीमती छ, तपाईँ चाहिँ सोल्टिनीसँग त्यहाँ तालतलातिर पाहाडतिर घुम्न जाँदा त्यो के राम्रो भयो त्यो?
हजुर होइन त्यो, होइन त्यो
अब बाँसबारीको प्रहरीले खोजिरहेको थियो, त्यसपछि चाहिँ तपाईँले फोन नउठाएपछि अनि हामीलाई पनि खोज्नुको लागि तपाईँको श्रीमतीले गर्यो। तपाईँ साउदी जानुभएको थियो अरे, आएपछि तपाईँ कहाँ जानुभयो?
हजुर। आएपछि म केही दिन काठमाडौँ बसेँ, त्यसपछि फेरि घर आएँ। अनि घर आएर चाहिँ अब छोराको नागरिकता बनाइदिएँ। त्यस पश्चात फेरि गएँ फेरि उतै। अनि त्यसपछि चाहिँ पछिको पल्टमा चाहिँ अब यसो झैझगडा भयो हल्का। झैझगडा भएपछि चाहिँ म त्यहाँदेखि अब अलिकति मलाई पनि अब त्यसै मोड अफ भएको कारणले त्यसपछि म हिँडेपछि चाहिँ सम्पर्कविहीन
कति महिना कति दिन?
लगभग एक महिना भनेर भनौँ, अब एक महिना लगभग।
एक महिना। ए, सम्पर्कविहीन हुनुको कारण चाहिँ के थियो तपाईँको?
त्यो चाहिँ भन्नु म जस्तै अब अलिकति म चाहिँ आफ्नो प्रोसेसको लागि नै गएको थिएँ काठमाडौँ, र मैले पासपोर्टहरू पनि अब त निकाल्नु थियो। पासपोर्ट निकालेर चाहिँ मैले पेस चाहिँ पासपोर्ट पेस गरिनँ, डकुमेन्ट्सहरू मात्रै अरू जस्तै अब सिबीहरू र त्यसको फोटोकपीहरू चाहिँ गरेर म यसमा इन्टरभ्यू पनि गरेँ। इन्टरभ्यू गरिसकेपछि एउटामा सक्सेस भइनँ। अब हिजो पनि इन्टरभ्यू थियो, आज पनि थियो, तर म अब यो चाहिँ अलिकति यहाँ चाहिँ अब मेरो चाहिँ मिडियामा चाहिँ फोटो आएको कारणले मेरो साथीभाइहरूबाट मैले बुझेपछि अनि म चाहिँ तुरुन्तै घरमा फोन गरेर किन यस्तो भयो भन्दाखेरि अब त्यो धेरै कुराहरू भए हुन चाहिँ अब त्यो कुराहरू नगरौँ, अनि हुन्छ म अब मेरो काम सकेर आउँछु भन्ने मैले भनेको थिएँ। तर फेरि मैले अब हुँदै जाँदाखेरि पछि मैले सोचेँ कि होइन आजै जानुपर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 40।
40। 40 कटेपछि रमाउला भन्ने एउटा गीत पनि छ होइन? अब तपाईँको के भयो घरेसी कुरा हो, हामी जान्नौँ न। बहिनी तपाईँको श्रीमान त भेटियो त नि, अब के भन्न चाहन्छ श्रीमानलाई?
हो के भन्नु, अब पहिला जस्तो थियो त्यस्तै भएर बस्नु पर्यो। फेरि फेरि यो कुराहरू नदोहोरियोस्, यस्तो व्यवहार नहोस्, त्यही हो, म त्यही भन्न चाहन्छु।
अनि त्यो के अरे एउटा कुरा भन्छ त, तपाईँ अहिले रङ्गे पनि भेट्नु त भएको छैन, र पनि त्यस लोकेसन अनुसार र तपाईँको त्यो एकजना त्यो केरिसा लुगा भनेर चाहिँ मारी दर्शाउनु हुने त्यो फोटोको मान्छे चाहिँ को रहेछ हो?
होइन, अब ऊ चाहिँ मेरो खास गरी एकदम मिल्ने साथी हो भनौँ न। अब लुगा पनि हो, मेरो सम्बन्धमा चाहिँ मेरो सोल्टिनी नै हो, सोल्टिनी पर्छ। अनि त्यो भएको र दुई चार वचन चाहिँ अलिकति बढी बोलियो, त्यति मात्र हो।
त्यो नि अर्काको बुढी अरे त नि।
अर्काको बुढी हो नि त्यो, बोल्ने सोल्टिनी मात्रै हो, साइनो केही छैन त्यो, यसो तरुनी जस्तै हो।
त्यति मात्र तरुनी जस्तै छ भन्छ बुढी।
होइन त्यो अब तरुनी भन्दाखेरि अब बोल्दै जाँदाखेरि सबै नै तरुनी नै होला, तर चाहिँ अब के छ भने अलिकति दुई चार वचन अलिक बढी बोलियो बोल्न चाहिँ, तर पनि अब त्यो पहिलेको जस्तो छैन, आजभोलि बोलिँदैन पनि।
अरू अरू अरू
किनभने अब पहिले त अब एक समय त टिकटकमा निकै अब बोलिन्थ्यो, नेपालमा पनि चल्थ्यो टिकटक, अनि त्यो भएको कारणले अलिकति बोलिन्थ्यो।
लाइफमा बसेर टिकटक गाना बनाउने, लाइफमा बसेर बोल्ने।
होइन, लाइभमा बस्न पाइन्छ कि बहिनी? मतलब उहाँ सम्पर्कविहीन भएर खोजी गर्नुभयो तपाईँले, आयो तपाईँको श्रीमान होइन? मैले तपाईँले फ्याक रूपमा भन्छु कि तपाईँ चाहिँ खासमा किन त्यति क्रोध श्रीमतीसँग भएर त्यति किन तपाईँको दिल दुखेर तपाईँ यसरी जानुभएछ त?
हजुर
फ्याक रूपमा भन्नु त तपाईँको श्रीमती यहीँ छ।
होइन, अब यस्तो हो, अब कहिलेकाहीँ मान्छेको मोड भनेको सधैँ एकनास हुँदैन, कुनै न कुनै शब्दले होस् या व्यवहारले मान्छेलाई टर्चर हुन्छ। तर मलाई चाहिँ अलिकति अब त्यो यत्रो गाउँ समाजमा अहिलेसम्म त्यस्तो बोली वचनहरू थिएन, तर एक्कासी अलिअलि दुई चारवटा चाहिँ बोली वचनहरू चाहिँ अलि तितो आउँदाखेरि चाहिँ अनि त्यतिखेर त अब सहियो। यहाँ माथिल्लो घरमा गएर बसेँ, अनि त्यहाँको भाइ बहिनीहरूले पनि मलाई सम्झाउनु भयो, यस्तो दाइ यस्तो दाइ भनेर। तर पनि अब सम्झाउँदा पनि मुन्टो हल्लाउने भित्र मनमा त अर्कै छ नि, अब के भयो आफूलाई अब पीडा भइरहेको छ। अनि अब अलिकति मलाई तितो लाग्यो क्या। त्यसपछि चाहिँ म अब कुनै न कुनै एउटा चाहिँ गर्नै पर्छ, यहाँ बसेर हुँदैन भनेर त्यही सिलसिलामा चाहिँ म निस्केँ काठमाडौँ। म खास गरी विराटनगर जान्छु भनेर हिँडेको, यहीँ लालभिती पुग्दाखेरि मलाई मेरो मोड चेन्ज भइहाल्यो। त्यसपछि सिधै आएर त्यहाँ हाम्रो एकजना मामा हुनुहुन्छ, उहाँलाई चाहिँ सफारीमा मैले सब पेपर दिएँ।
एक
मैले दुईवटा पेपर भन्नाले मेरो अब नानीको परिचय पत्र, उसको परिचय पत्र चाहिँ अब आफैले
रोडबाट मान्छेलाई
एकछिन है, एकछिन है, ल ठिक छ, तपाईँले राम्रो काम।
गएर बनाउनु, आफैले बनाउनु भनेर चाहिँ अब त्यहाँ घरमा दिनु, म चाहिँ अब भनेर अनि म पूर्व लागेँ। अनि पूर्व लागेँ, लाग्दा जाँदा जाँदै म त्यतिकै ताप्लेजुङ गएँ। ताप्लेजुङ गएर चाहिँ अब माथि पाथिभरा गएँ, दर्शन गरेँ, अनि त्यसपछि आएँ।
एक महिना कति
अनि आउँदा आउँदै फेरि म डाइरेक्ट काठमाडौँ गएको।
तर एक महिना 2 दिन चाहिँ तपाईँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो?
म एक महिनाभित्रमा काठमाडौँ, झापा, ताप्लेजुङ
टुरिस्ट टुर घुम्नु भएको थियो?
टुरै भनौँ, अब गइसकेपछि टुरै त हो।
अनि फोन त गर्न सकिन्थ्यो नि त घरमा।
फोन त नि श्रीमतीले गर्नु पर्दैन नि।
होइन, म चाहिँ फोन मैले कसैको उठाइनँ, मेरो गल्ती भनेको त्यो। तपाईँहरूको कल पनि उठाइनँ, पुलिसहरूले गर्यो होला सायद, उहाँहरूको पनि मैले कल उठाइनँ।
उताबाट गऱ्यो भने काटिदिने, कसैको पनि उठाएन
मेरो गल्ती चाहिँ त्यो, मैले कसैको फोन उठाएको छैन।
फोन चाहिँ देख्नुहुन्थ्यो?
फोन त अब म रुममै छोडेर जान्थेँ, कहिले आउँदाखेरि 4-5 वटा आइरहेको हुन्थ्यो, तर मैले त्यो रिटर्न चाहिँ गरिनँ, ब्याक
हजार चोटि।
त्यो के नाम अरे बहिनी त्यो अस्ति भनेको त पुरै चाहिँ पुरै रिक्सामा कुदेको त्यहाँ सबै छ त, सोलिने हो।
गरिनँ। मेरो सोल्टिनी नै हो,
झापाको कि ताप्लेजुङको?
ऊ त्यहाँ हौ, ऊ त्यहाँ ताप्लेजुङ अरे, माइत चाहिँ ताप्लेजुङ अरे
नजिकको सोल्टिनी कि अलिक टाढाको सोल्टिनी?
नजिकैको हो,
त्यो केटीको फेरि।
नजिकैको हो।
नजिकैको हो,
रिक्सामा उसको बुढाले पनि फेरि यहाँ छ नि, फेरि बुढाको नि फेरि हामीसित छ प्रमाण।
त्यही नजिकैको हो, नजिकै हो
ए
जाने बानी भएको जाओस् भनेर उसले त भनिसकेको छ,
मेरो।
ए
उसले चाहिँ बुढाले चाहिँ
बुढाले चाहिँ
ए
होइन, त्यस्तो चाहिँ होइन होला,
तपाईँको सोल्टिनी त जाने बानी भएको अरे।
जाओस् अरे। अनि त्यस्तो मान्छे स्वीकार्ने तपाईँले के सोल्टिने भने मात्रै धान मात्रै नाचिनेको?
त्यस्तो चाहिँ होइन होला,
चालु आइमे रहेछ क्या त्यो एकदम।
धान मात्रै नाचिनेको?
होइन यस्तो कुरा त गर्नु यस्तो हो। त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ घुँगी काटिरहेको थियो पछाडि।
अन्त त्यो राम्रो भयो त लु भन्नु त, श्रीमती हुँदा हुँदा अर्को केटीसँग पुग्नु।
होइन, मेरो कुरा चाहिँ सुन्नु न, त्यो छँदैछ अर्काको श्रीमती पनि आफ्नो श्रीमती भन्यो भने पाइन्छ भन्नलाई त, तर ल्याउनु पो पाइएन त। तर के छ भन्दाखेरि पछाडिपट्टि गएर घुँगी काटिरहेको थियो, त्यतिखेर उसले मलाई फोन गर्यो, अनि
अब आफूले कहाँबाट लिनु पाऊँ, हिँड्नु पाऊँ, त्योसँग भेट्नु पाऊँ भनिरहेको थियो होला। म त सिधा मन अब दिएँ यहाँ,
फोन गरिरहेको थियो, अनि मैले फोन उठाएँ। फोन उठाएपछि के गर्दै हुन्छ यताउति भन्दाखेरि म ठिकै छु, सन्चै छु, सबैजना सन्चै छौँ भन्दाखेरि, अनि घुँगी चाहिँ केलाइरहेको छ दिदीले भन्ने कुरा भन्दाखेरि मलाई पनि खानु त मन लाग्यो भन्ने कुराहरू भनिसकेपछि अनि पुऱ्याइदिनु नि त भनेर उसले भनेपछि अब नानी र म गएको, म एक्लै गएको थिएँ भने एक्लै गएको भए सबैभन्दा झन् ठुलो खतरा हुन्थ्यो होला।
के जान्नु अब तिनीहरूको भित्रको कुरा। म लाठीलाई जसो भन्दा पनि हुन्छ, जता हिँड्दा पनि। अब म त सिधा मन अब पुऱ्याइदिएँ भने
तर छोरीसँग जाँदा त अहिले यस्तो किसिमको यहाँ आइरहेछ भने झन् एक्लै दोक्लै भेट्दाखेरि हिँड्दाखेरि त त्यो
अनि एउटा कुरा तपाईँलाई भन्छु होइन, तपाईँ एक महिना 2 दिन जति सम्पर्कविहीन हुनुभयो, अनि तपाईँको घरकोले खोज्नु पाउँदैन?
खोज्नु पाउँछ, खोज्नु पाउँछ, खोज्यो
अनि तपाईँ त आएर त अनि आएर अघि आउने बित्तिकै ड्याङ डुङ खुकुरी निकाल्नु भयो, तपाईँ यहाँ झुन्डिने कोसिस गर्नुभयो अरे भनेर मैले चाहिँ फोन गरेर सुने मैले हो।
ऊ त्यहाँ उयो सिलिङमा डोरी राखेर झुन्डिसकेको।
त्यो चाहिँ कसलाई तपाईँले
होइन। अब
के त्यो
गर्नुभएको?
त्यो त
के भएको त्यो?
अनि उहाँ भित्रबाट छोरा उठेर बल्ल उसको बाउ फुस्कायो नि, यहाँ मलाई चुकुल लगाइदिइहाल्यो भित्रबाट।
यो के कसले गाना बजायो त्यो? अब अनि त्यो चाहिँ किन गरेको तपाईँले?
अब हजुर होइन, म कस्तो भने एकदम अब सत्य कुरामा चाहिँ अब विश्वास गर्ने मान्छे कि अलिक, किनभने अब आफूले पनि त अब चित्त दुखेपछि चित्त दुख्छ,
तपाईँको गल्ती छैन भने त्यसरी गर्ने कारण? तपाईँको चित्त दुख्छ भने तपाईँको श्रीमतीको चित्त दुख्दैन? एक महिना
दुख्छ, त्यही दुख्छ त भनिरहेको छु त मैले।
लु एक महिना होइन 5 दिन चाहिँ तपाईँको श्रीमती यहाँ घरदेखि हरास् त तपाईँ के गर्नुहुन्छ?
हाम्रो त वास्ता गर्दैन उसले, हाम्रो त वास्ता गर्दैन। छोराछोरी के खायो, के भयो, कसो भयो, बिराम भयो कि,
अर्को केटासँग चाहिँ लठारेर तपाईँको श्रीमती होइन 5 दिन होइन एक दिन मात्रै, एक दिन मात्रै है, त्यो नगरौँ न, त्यो के त्यो साइलेन्टमा राख्नु त्यो।
साइलेन्टमा राख्नु भयो। यता दिनु।
अनि त्यसो भने के गर्नुहुन्छ? तपाईँको श्रीमती अर्का केटासँग लठाइ नै हिँड्दैछ भने तपाईँ के गर्नुहुन्छ?
होइन, म त अब त्यस्तो अब उनीहरूको इच्छा अनुसार हुन्छ भने जा भन्छु, त्यस्तो मलाई चाहिँ किनभने अब
हामीहरूको त वास्ता हामीलाई मन पर्दैन। हामी कसै अर्काको बुढा पनि मन पर्दैन र अर्काको बुढीसँग हिँडेको पनि मन पर्दैन।
त्यसैले तपाईँको श्रीमती अर्का लठाइँदाखेरि मनपर्छ
सिधा मन
होइन, अब गयो छोडेर गयो भने त अब जानेलाई त के गर्नु त,
तपाईँलाई?
मलाई मन पर्दैन,
जाने त भइ त गयो, अब बस्ने त बस्नु पर्यो।
त्यसैले तपाईँको माया छैन श्रीमती?
पछि एकछिन
माया छ, माया छ र त म आएँ त।
अनि माया छ भने तपाईँको श्रीमती
गुडिया जस्तो
मलाई मन पर्दैन अर्काको बुढी
कुनै केटासँग
होइन
अर्काको घर बिगार्नु, घर व्यवहार बिगार्नु, अनि
पुरानो भएपछि त्यो गुडिया फालेपछि
अच्छा त्यही त नि यहाँ
होइन, त्यस्तो कुरो हो
यता बुढीलाई
मैले
त त्यो त
ढाँटेर उता मजा
सोधेको।
केही दिनको लागि के गुडिया कपडा फुल बजारे फुल हो र लिएर एक दुई दिन राख्ने, मन नपरेपछि फाल्ने, त्यो जस्तो हो त।
गर्नु मलाई मन पर्दैन। आफू पनि त्यस्तो जानिँदैन पनि।
अनि मान्छे
होइन, त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्नु खोजेको त भन्नु न।
बुढी जाओस्
अहिले
अब
भनेपछि के भन्नु
तपाईँको
यस्तो जस्तो
खोज्नुभएको चाहियो?
श्रीमती होइन
त्यसरी भन्नु मिल्छ?
हजुर
यहाँ कुनै केटासँग हिँडेको एक दिन मात्रै देख्नुभयो, तपाईँ के गर्नुहुन्छ?
होइन, त्यसमा त म अब अनुसन्धान गर्छु नि, अब के हो।
अघि के भन्नु, अघि चाहिँ के भन्नुभयो? जाओस् भन्नुभयो त तपाईँले।
अनि
होइन, त्यो एक दिनको कुरो होइन, होइन
त्यो भने त तपाईँ नै अर्कोसँग लाग्नु भएको जस्तो जस्तै।
छोडेर गयो भने त अब जाओस् भनेको नि, छोडेर गयो भने त भन्नु खोजेको मैले त्यसो चाहिँ।
मैले त्यो आइमेको कुरा गर्दाखेरि जा त्यसको बुढासँग तँ जा भनौँ मलाई,
अनि एक महिना दुई दिन तपाईँ हराउँदाखेरि तपाईँको श्रीमतीको चित्त दुख्दैन?
त्यसको त्यो सोल्टिनीको बुढासँग म जानु
आफ्नो बुढा हो नि त, बच्चा छ, बच्चा छ कि छैन?
होइन, त्यस्तो होइन,
इटरी पुरा मलाई त्यो आइमेको घर
छ
अनि दुईवटा, एउटा छोरी छ एउटा छोरा छ, तपाईँको त भइ पूर्ण छ,
भन्दाखेरि त्यो त्यसको बुढासँग बस्नुपर्छ तँ भनौँ अनि
हजुर छ त, मैले छैन भनेको छुइनँ, छ भनेर।
हो कि भन्नु त? अनि जसुकैसँग जाओस् भने तपाईँले अघि भन्नुभयो श्रीमतीलाई,
त्यसको बुढासँग बस तिमी गएर।
होइन होइन होइन, त्यस्तो मैले भनिनँ।
किन भन्नु भने अघि
होइन, अब त्यस्तो चाहिँ भनेको कि
तपाईँ देख्नु चाहनुहुन्छ तपाईँको श्रीमती कुनै केटासँग लठाएर हिँडेको देख्नु चाहनुहुन्छ?
होइन, जा भन्दै थियो अरे त, उसको बुढासँग जा भन्नु अरे यसलाई।
होइन होइन होइन, त्यस्तो
मलाई इटरी पुरा त्यो केटीको घर पुरा कस्तो रहेछ त्यो रन्डी भन्दाखेरि त्यो त्यसको बुढासँग बस्ने भनौँ मलाई।
ढाँटो चाहिँ केही कुरा ढाँटेकै हुन् उहाँले पनि होइन, ठिकै छ। तपाईँ अहिले जस गल्तीको महसुस गर्दै आउनुभयो त्यो नै राम्रो कुरा हो।
त्यसले यहाँ घर झगडा गरेको छ यो दुइटाले गर्दा, त्यसले गर्दा 2 वर्ष भयो त्यो रन्डीले गर्दा यो घर झगडा,
तर जति कुरा लुकाएर चाहिँ लुक्दैन, जिन्दगी नि लामो छ नि त।
त्यो रन्डीले
मान्छेले बाँच्नको लागि अरबौँ अरबौँ खर्च गरेर बाँच्छन् भने तपाईँले त आखिरी यस्तो परिवारले यसरी गरेर जाँदा त तपाईँको नि त मन त खलै होला पक्कै
खल्लो त हुन्छ नि।
अब उसलाई हुँदैन।
होइन। अनि किन त बिहानै आउने बित्तिकै तपाईँ खुकुरीसँग नचाएर यहाँ मर्नु चाहिँ खोज्नु कारण साबित चाहिँ के गर्नु खोजेको तपाईँले?
होइन, अब हुन्छ, म अब एक दुई वचन अब होइन बोलिन्छ के छ, अब सम्झाइ बुझाइ गरिसकेपछि मजाले अब यो है यस्तो है, म यो ठाउँमा यसरी बसेँ यसरी आएँ भनेर भनिसकेपछि सम्झिँदा भयो नि त, बुझ्दा भयो।
त्यो चाहिँ खुलासा गर्नु पर्यो।
अनि अब त्यसो भन्दै भन्दै अब फेरि अब उसँग कुरा अब त भयो, मिल्यो, उता अब आमाहरूसँग नि मिल्यो, दाजुहरूसँग नि मिल्यो, आउनु यता बसौँ कसो गरौँ। अनि फेरि अब कता कताबाट के कुरा हुन्छ, उता आएर पनि त्यति सजिलै हुँदैन, नगर्नु त्यो भन्ने किसिमको प्रेसरहरू आउँछ। अनि किनभने त अब मेरो घरको मामला त मलाई नै थाहा छ, मैले कसरी गर्नुपर्छ। मैले अहिलेसम्म 20-22 वर्ष 23 वर्ष भइसक्यो, तर अब त्यसमा पनि अब कसैले चाहिँ अब त्यसरी किन भन्ने भन्ने मेरो विषय हो।
घरको मामला हो भने बाहिर किन आउट हुनु? घरमा मिलाउनु पर्छ, बाहिर किन आउट हुनु? अहिले हान्छु म चप्पलै चप्पलै गाला पड्किने गरी।
अनि त्यही भएर चाहिँ
फेरि खालि अघिदेखि मलाई दोष दिन्छ, तपाईँको बुढीले मिडियामा लगा लगा भनेर दिनरात मलाई खोज गरेको, मर्छु भनेर। तिमीहरूले जबसम्म ल्याउँदैन तबसम्म मर्छु भनेर। अहिले हानिदिन्छु फेरि। अलिक होसको दबाई खानु बोल्नु नि, अलिक होस गरेर। दिदीलाई हेपे जस्तो नसम्झिनु फेरि। मैले गर्दा हो दिनरात लगाउँछु मिडिया, मिडिया नलगा एक दुई दिन पछि आउँछ होला भनेको, नलगा भनेको।
ठिक छ,
मलाई किन दोष दिएको? पर्खिने गरी
तपाईँको परिवार तपाईँले सम्हालेर राख्ने हो नि त।
तपाईँले मिलाएको कसैको के हुन्छ यहाँ?
समस्या हो, समाधान
होइन
न प्रहरीले तपाईँले खोज्थ्यो,
आफ्नो घरको कुरा आफ्नो घरभित्र हुनु पर्यो, किन आउट गर्नु त?
खोज्नु मिल्दैन। त्यसो आफ्नो समस्या
तपाईँ त बेलबारी प्रहरीले नै खोजिरहेको छ।
जहाँ जे भए पनि म यहाँ छु म भनेर सम्पर्कमा आइदिएको भए त अनि किन बुढीले मिडिया लाउनु पर्ने थियो र?
मैले कति
अन्त त नि तपाईँको त खोजेको लागि त नि के तपाईँ कतै के भयो कसो भयो मान्छे जलेर
अघिदेखि मलाई दोष दिँदैछ, हानिदिन्छु है।
हाम्रो परिवार हो नि, हामीले खोज्नु पाउँछ नि, होइन?
खोज्छ,
पाउँदैन।
जति कानुनमा जति खोज्नु पाउँछ।
मेरो परिवार हो, मैले खोज्नु पर्यो नि त।
हामीले भोर खोज्दा पनि नपाउँदा बुढाबुढी अलिकति डिस्केस परेको थियो यहाँ।
भन्नु भन्नु
म त्यो चाहिँ
होइन, भन्नु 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 न भन्नु।
किनभने मलाई पनि माया छ, म यहाँ बेलबारी जाने भनेर,
सबै
होइन, केही फरक पर्दैन, केही फरक पर्दैन।
किनभने
मेरो दुःखहरू भनिदेऊ है।
यहाँ माथिल्लो घरलाई थाहा थियो थाहा थियो।
ओइ मेनु के, ओइ मेनु के, मेरो मैले कसरी दुःखले बसेको छु त्यो सबै भनिदेऊ न।
थाहा हुँदा हुँदै ज्वाइँ गायब भन्नुभयो, गायब हुँदाखेरि यतिकै गायब भएको नआउँदाखेरि भोलि तिमीहरू बुढाबुढी डिस्कस हुँदै थियो, तेरो बुढा खोइ भन्दाखेरि खोजी त उहाँमा हुन्छ नि त, ज्वाइँको खोजी होइन
उहाँ खिच्दै हुनुहुन्छ क्या, म कसरी खाएर बसेको छु, नखाइ बसेको छु, राम्रो राम्रो लाएर हिँडेको छु कि कुन तरिकाले म बसेको छु त्यो भनिदेऊ न। मेनुकेले भन न, मेनुकेले
होइन, खोजी त पर्छ।
अनि
तपाईँको छोरा हरायो होइन,
ताराले बोल।
गल्ती भयो भनेर उहाँले सबैलाई आरोप लगाइरहनु पर्छ।
तपाईँको बच्चा हरायो अथवा तपाईँको कुनै एउटा कुकुर हरायो भने त खोज्नुहुन्छ तपाईँ, के खोज्नुहुन्न?
त्यसरी
के हुन्छ त्यो पनि
तपाईँ छोराछोरी हरायो भने खोज्नुहुन्न?
राख्ने गुडिया मन नपर्दा फाल्ने गुडिया हो, यो मान्छे होइन।
खोज्छु।
अनि के गल्ती भएको छ यहाँ?
तपाईँले रङ्गे पक्रेकै छैन, कुनै केटीसँग लागेको
अनि
अनि यहाँ किन अघि झुन्डिनु खोजेको त?
भनेकै छैन।
त्यो रन्डीले गर्दा, त्यो आइमेले गर्दा हो।
किन झुन्डिनु खोजेको? हो,
तपाईँको बोली पनि राम्रो लागेन मलाई।
किन अघि झुन्डिनु खोजेको त?
होइन, ऊ सही कुरा त उहाँको, किन झुन्डिनु खोजेको त?
त्यसले गर्दा हाम्रो यहाँ घर झगडा भएको 2 वर्ष भयो सर,
तपाईँ किन
अब त्यसरी
तपाईँ शङ्का गर्नुहुन्छ श्रीमानलाई बढी?
झुन्डिनु खोजेको?
त्यो आइमेले गर्दा।
शङ्का त लास्टै हो।
सुन्नु न, शङ्का चाहिँ किन रातको दिन तपाईँहरूको
लास्ट कसरी त्यो अस्ति काठमाडौँ छुट्टीमा आएर जाँदा त्यही आइमी लगेर हिँडेको अरे। त्यो सम्झना भन्नेले किन अर्काको बुढालाई खाजा भुजा टन्नै, त्यसको बुढा हो कि को, त्यसको बुढा हो कि को,
तपाईँले दिनु भएन होला त नि उहाँलाई?
खाजा भुजा टन्नै पठाइदिएको अरे हौ त्यसले, सम्झनाले।
ए
तपाईँले खाजा दिनु भएन होला।
अनि उहाँ विदेश गएर मलाई के भन्यो थर्कायो, तेरो बुद्धि भए पो, तेरो ढङ्ग भए पो दिन्छ त। अनि भन्यो मलाई, त्यो आइमीको सपोर्टबाट बोलो मलाई।
राम राम हो,
अनि बिचरा घरमा
होइन, त्यो दिएको कुरालाई चाहिँ दिएको भन्नु
सत्य हो, दिएकै हो।
गाह्रो छ है।
त्यो सम्झना फोन गरौँ,
टिकट काट्ने त्यो आइमी अरे, गाडीको काठमाडौँको टिकट काट्ने, तर त्यो आइमीलाई पनि लगेन।
सम्झना फोन गरौँ, खोइ
ल मैले त्यस्तो होइन।
खोइ सम्झनालाई फोन गरौँ न त।
गरौँ, म अहिले कुरा गर्छु म।
त्यसले अर्काको बुढालाई खाजा भुजा भुँडी टन्न पारिदिएर त्यसले पठाउने कारण के थियो? यिनीहरूको कहाँ भेट भएर त्यहाँ रोड रोडमा हो।
तपाईँले भोकै पठाउनु भयो होला नि त।
मैले भोकै पठाएँ। उसको घरमा के खेतीपाती छ, यहाँ अन्नपात छ फल्ने?
पैसा किनेर ल्याएर दिनु पर्यो नि त त्यो दाजुको पैसा
यहाँ हाम्रो पनि सल्लाह हुनु पर्यो नि त बुढाबुढीको। हाम्रो बुढाबुढीको स्योर केही छैन, सल्लाह छैन। ऊ बाहिर बाहिर त्यसरी अरूसँग सल्लाह हुन्छ भने हामीले कसरी अर्काको मनको कुरा थाहा हुन्छ?
त्यो फोन गरौँ त त्यो सम्झनाले, मोबाइल ल्याउनु तपाईँकोदेखि गरौँ।
तपाईँले चाहिँ किन आफ्नो श्रीमतीलाई विश्वास गर्नु छोडेर किन अर्कालाई विश्वास?
अरू अरूको विश्वास हुन्छ भने होइन, मैले आफ्नो बुढाको कसरी मैले गर्नु?
होइन, विश्वास गरेकै छ नि, विश्वास नगर्ने भए सब हुन्छ त।
हामी दुईजनाको कुरा होइन, घरको कुरा
होइन, फोन गरौँ न त्यहाँदेखि तपाईँकोदेखि
खै सम्झनालाई फोन गरौँ न, नम्बर ल्याउनु, नम्बर
मसँग नम्बरै छैन।
उहीसँग हुन्छ। मलाई त बलक हानेको छ सम्झनाले।
गयो तपाईँबाट
म कुरा गर्छु, के रहेछ सम्बन्ध
नम्बर त छ नि तपाईँसँग।
छैन, मसँग नम्बर पनि छैन।
तपाईँसँग छ होला है?
ऊ मेसेन्जरमा फेसबुकमा चाहिँ मसँग एड थियो कि 9-10 महिना भयो त्यसले मलाई बलक हानेको।
छैन, मेरो अस्ति पहिलो थियो, छैन नि, मैले धेरै भयो नि नबोलेको।
सम्झनासँग केही छैन तपाईँको?
म कति भइसक्यो नबोलेको।
अर्कोसँग छ कि छैन अरूको कोही?
अरू कोही छ केटी?
अरू छैन, अरू
त्यो सम्झनाको नम्बर किन छैन?
भोलि फेरि भिडियोमा यो मान्छे त यहाँ केटीसँग बसेको थियो सर भन्दै फोन आउँछ नि फेरि हामीलाई।
छैन। ठिक छ,
सम्झनाको किन नम्बर छैन?
छैन
कुनै फरक पर्दैन।
छैन होला।
अनि त्यो अर्काको बुढालाई त्यसले भुँडी टन्न पारिदिने, खाजा भुजा
म त अब होइन नबोलेको होइन कि पहिलो पहिलो बोलेको हो,
अँ
भात सात लगिदिने, त्यो आइमाईको के हो कारण
तर अहिले चाहिँ छैन बोलचाल त्यस्तो।
बुढालाई
अर्काको बुढालाई?
नम्बर त होला, मोबाइल हेरौँ त, यसरी मोबाइल हेरौँ त।
दिन्छ
पैसा दिएको थियो कि?
लास्ट पटक कहिलेसम्म बोल्नु भएको थियो?
ल
धेरै अगाडि हो
एक महिना।
होइन, क्या त्यो रिक्सामा त्यो फोटो भिडियो हेर्दा त साह्रै अगाडि होइन क्या, रिक्सामै उहाँहरूको छ।
त, 8-9 महिना अगाडिको हो नि।
रिक्सामा भिडियो लगाएको छ, सफारीमा भिडियो। अनि मैले त्यो भनेर हामी बुढाबुढी बाँच्दाखेरि त्यो आइमाईले मलाई बलक गर, आफूले भनेको हुनुपर्छ। त्यो आइमाईले मलाई बलक गर। अब हाम्रो मेरो घरकोले नसुनाइ त्यो आइमाईले कसरी थाहा भयो होला हामी घरमा बुढाबुढी बाजेको? अनि मलाई त कस्तो गरेको त, बाहिर बाहिरको आइमाईसँग उनीहरूको राम्रो हुने, यहाँ घरकोलाई चाहिँ केही सर सल्लाह केही छैन।
ल
अनि अरे मेरो त बुद्धि नै छैन अरे, टिकट काट्दिनँ उही अरे काठमाडौँको टिकट काट्दिने।
होइन।
अनि बिहान किन पो हतार गर्छ, फोनमा पनि बोल्नु मान्दैन, उताबाट फोन आएको आएकै छ, फेरि कसको फोन आयो आयो।
ए अँ ए अँ।